ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। मन्दारमाला कुलितालकाय कपालमाला कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवाय च नमः शिवाय नमः शिवाय च नमः शिवाय। दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनको लागि ओमकार संचार अभियानको विशेष प्रस्तुतिमा धर्म अनि अध्यात्म सम्बन्धी देशका विभिन्न क्षेत्रबाट धार्मिक अनि आध्यात्मिक कार्यक्रम प्रस्तुत गर्ने क्रममा आज केदारनाथको शिरभाग डोलेश्वर महादेव मन्दिर परिसरबाट यस वर्षको वार्षिक उत्सव भाद्र 6 गते भव्य रूपमा समापन गरेका छौं र उक्त कार्यक्रम प्राङ्गणबाटै आजको ओमकार ध्वनि कार्यक्रम लिएर यहाँहरूमा आज उपस्थित भएको छु। दर्शकवृन्द, सर्वप्रथम ओमकार ध्वनि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रमका प्रायोजक
डोलेश्वर महादेव केदारनाथ धाम सिपाडोल भक्तपुर,
सह प्रायोजक
ओमकार परिवार नेपाल लगनखेल ललितपुर।
दर्शकवृन्द, हामी देशका विभिन्न क्षेत्रमा पुगेर धार्मिक अनि आध्यात्मिक गतिविधिहरूलाई निरन्तर अगाडि बढाइरहेका छौं। केही समय अगाडिदेखि हामीले ओमकार ध्वनि कार्यक्रममा केदारनाथको शिरभाग डोलेश्वर महादेव क्षेत्रबाट निरन्तर यो दिव्यता, यो गौरवता अनि यो हाम्रो राष्ट्रिय शानलाई निरन्तर ओमकार ध्वनि बनाउँदै प्रस्तुत गरिरहेका छौं। आजको श्रृङ्खलामा पनि हामीले ओमकार ध्वनि कार्यक्रमलाई यस वर्षको वार्षिक उत्सव भाद्र 6 गते उक्त क्षेत्रमा सञ्चालन भएका विविध गतिविधिहरूलाई यहाँहरूमाझ लिएर आएका छौं ओमकार ध्वनि कार्यक्रम बनाएर। दर्शकवृन्द, यस वर्ष वार्षिक उत्सव ओमकार ध्वनि कार्यक्रमकै विशेष सक्रियतामा सम्पन्न भएको छ। मेरो आफ्नै नेतृत्वमा ओमकार ध्वनि कार्यक्रमको युनिटले गोसाईकुण्ड धाममा पुगेर जल लिएर आएर हामीले यस वर्ष 6 गते केदारनाथ धाम जो डोलेश्वर महादेव मन्दिरमा जल चढाएका छौं र उक्त क्षेत्रबाट दिव्य भजन कीर्तनका कार्यक्रमहरू सञ्चालन गरेका छौं। ओमकार ध्वनि कार्यक्रमको विशेष प्रस्तुतिमा उक्त कार्यक्रम भव्य बनेको थियो। आज त्यहाँ भएका विविध गतिविधिहरूलाई यहाँहरूमा प्रस्तुत गरिरहेको छु। उक्त दिनको कार्यक्रममा हामीले यसरी शिव भगवानलाई सम्झिएका थियौं डोलेश्वर धामबाट। शाम्ब सदा शिव, शाम्ब सदा शिव, शाम्ब सदा शिव हर महादेव। सबैले गाउनुहोस् है। शाम्ब सदा शिव, शाम्ब सदा शिव, शाम्ब सदा शिव हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव। डोलेश्वर धामको, केदारनाथ धामको, गोसाईकुण्ड धामको, ओमकार परिवारको। जय शशि शेखर जय शशिशेखर जय भयंकर जय गंगाधर हर महादेव। शाम्ब सदा शिव शाम्ब सदा शिव शाम्ब सदा शिव हर महादेव। शाम्ब सदा शिव शाम्ब सदा शिव शाम्ब सदा शिव हर महादेव। डोलेश्वर धामको जय डोलेश्वर जय केदारेश्वर जय डोलेश्वर जय केदारेश्वर जय अखिलेश्वर जय महादेव। हर महादेव हर महादेव हर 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 महादेव। जय शशिशेखर जय अखिलेश्वर जय केदारेश्वर हर महादेव। हर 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 महादेव। हर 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 महादेव। हर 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 महादेव। शाम्ब सदाशिव भोलेनाथ की। दर्शकवृन्द, 2066 सालबाट केदारनाथको शिरभाग डोलेश्वर महादेव क्षेत्र भनेर हामीले जुन गौरव पायौं, त्योभन्दा पछाडि हामीलाई विभिन्न क्षेत्रबाट सहयोग प्राप्त भएको छ र आजको दिनसम्म हामी 2070 साल भाद्र महिनाको 6 गते आइपुगेका छौं। यो अवसरसम्म आइपुग्दा एउटा साक्षात धामको रूपमा नेपालको जुन केदारनाथ भगवान जो डोलेश्वर महादेवलाई हामीले चिनिरहेका छौं, यो अवस्थामा आएका छौं। यहाँहरूलाई थाहा छ, भर्खरै मात्र सकिएको श्रावण मेला, यो अवसरमा करिब श्रावण महिनाभरि करिब 5-6 लाख भक्तजनहरूले यहाँबाट दानको साथमा दर्शन गर्नुभएको छ र केदारनाथ भगवानको त्यो महिमा, त्यो कृपा उहाँहरूले प्राप्त गर्नुभएको छ। यो गौरव अहिले यतिखेर हामी तमाम नेपालीहरूको लागि प्रस्तुत भइरहेको छ। हामी पाँचौं वार्षिक उत्सव भाद्र 6 गते यसरी मनाइरहेका छौं। यो अवसरमा आइपुग्दासम्म हामीलाई विविध क्षेत्रबाट सहयोग हुँदाहुँदै साक्षात भगवानको कृपा प्राप्त भएको छ। यस वर्षदेखि त स्वयं केदारनाथको दिव्य धामको पूजा समेत सञ्चालन भइसकेको छ। दिनमा 3 प्रहर यहाँ उही केदारनाथ जो भारतको उत्तराखण्डमा पूजा आजा हुने गर्दथ्यो, त्यही परिवेशमा त्यही शैलीमा यहाँबाट दिनको 3 प्रहर पूजा हुनेछ, आरती हुनेछ। यो गौरव हामीसँग छ। र आज भाद्र महिना 6 गते जो 2070 सालको वार्षिक उत्सव मनाइरहेका छौं, यो दिनमा हामीलाई सहयोग गर्नुहुने व्यक्तिहरूमध्ये बिहान 8 बजेदेखि नै हामीलाई प्रसादीको व्यवस्था गर्नुभएको छ। अतिश गोयल र उहाँका समूहबाट आजको दिनको लागि उहाँहरूबाट हामीमाझ प्रसादीको व्यवस्था भएको छ। भाद्र महिनाको 6 गते ओमकार ध्वनि कार्यक्रमको वार्षिक उत्सवलाई पनि आज भाद्र 6 गते उक्त क्षेत्रमै मनाएका कुराहरूलाई ओमकार ध्वनिबाट जस्ताको तस्तै यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौं। ओमकार परिवार नेपालको पनि यो वार्षिक उत्सव अनि डोलेश्वर महादेव मन्दिर परिसरको र केदारनाथ धामको वार्षिक उत्सवको लागि पनि हामी अहिले यसरी रमिरहेका छौं। तमाम भक्तजनहरूले आँखा चिम्लिएर एकपटक म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामी 3 पटक सँगसँगै ओम भनिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
सदाशिव भोलेनाथ की, केदारेश्वर धाम की, डोलेश्वर महादेव की, ओमकार परिवार की, वैदिक सत्य सनातन धर्म की, पशुपतिनाथ की। दर्शकवृन्द, आज ओमकार ध्वनि कार्यक्रमलाई अलि नौलो शैलीबाट यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ कि ओमकार ध्वनि कार्यक्रमको पनि वार्षिक उत्सव आजै हामीले ओमकार ध्वनि बनाएर प्रस्तुत गरिरहेका छौँ। केदारनाथ धाम जो भक्तपुर जिल्लाको सिपाडोल क्षेत्रबाट प्रस्तुत गरिरहेका छौँ र यो वर्ष ओमकार ध्वनि कार्यक्रमको वार्षिक उत्सव मनाउन र केदारनाथ धामको वार्षिक उत्सव मनाउनको लागि ओमकार ध्वनि युनिट रसुवा जिल्लामा पर्ने गोसाईकुण्ड धाम पुगेको थियो र गोसाईकुण्ड धामबाट हामी तमाम ओमकार ध्वनि युनिटले जल लिएर आएर आज यहाँ चढाएका छौँ केदारनाथ धामको शिरमा। साक्षात केदारनाथ धामको शिर भाग यहाँ छ र यो शिर भागमा यो गौरवलाई हामीले वार्षिक उत्सव यसरी मनाइरहेका छौँ भने जल किन हामी सदा चाहिँ यहीँबाट गर्ने, एउटा ठूलो संघर्ष गरेर त्यहाँ पुगेर गोसाईकुण्डको जल लिएर आएर चढाउने जमर्को हामीले गर्यौं। त्रिनेत्र अध्यात्म चिन्तन केन्द्र जो नेपालमा एउटा वृन्दावन, वृन्दावनभित्र अर्को वृद्धाश्रम यो अभियान लिएर हिँडेको छ। उक्त त्रिनेत्र अध्यात्म चिन्तन केन्द्र, त्यस्तै गरी केदारनाथको शिर डोलेश्वर महादेव विकास तथा संरक्षण समिति, त्यस्तै गरी ओमकार ध्वनि युनिटको सल्लाहमा यस वर्ष हामी ओमकार ध्वनि युनिट गोसाईकुण्ड पुग्यौं र त्यहाँ दौडदै गर्दा जुन त्यहाँ पुगेर स्नान गर्यौं, त्यहाँको महिमा हामीले ओमकार ध्वनि कार्यक्रममा यहाँहरूमा प्रस्तुत गरेका छौं र त्यहाँको त्यो दिव्यता हामीले साँच्चै नै अलौकिक पाएका छौं। साक्षात यो राष्ट्र, यो विश्वलाई शान्ति दिलाउनको लागि समुद्र मन्थनबाट निस्किएको हलाहल विषलाई आफ्नो मुखबाट ग्रहण गरेर जुन यो कण्ठमा लगेर घाँटीमा भगवान भोले बाबाले राख्नुभयो र त्योभन्दा पछाडि आफ्नो त्यो दर्दलाई, त्यो दुखाइलाई, त्यो पीडालाई शान्त पार्नको लागि भगवान भोले बाबा साक्षात गोसाई कुण्डमा पुगेर भित्तामा आफ्नो त्रिशूलबाट पत्थरमा जुन प्रहार गर्दा त्यहाँबाट निस्किएको धारा, जो त्रिशूल धाराबाट निस्किएको जलबाट गोसाई कुण्ड निर्माण भएको रहेछ। साक्षात भगवानले त्यो जलबाट आफ्नो त्यो दुखाइको र त्यो पीडा शान्त गर्नुभएको किंवदन्ती रहेको छ। हामीले त्यहाँ दर्शन गर्दा एउटा अर्को जुन महसुस के गर्यौं भने उकालो बाटो करिब 12-13 घण्टाको बाटो जाँदा एउटा यति थकान महसुस हुँदो रहेछ। त्यहाँ पुगेर जब त्यो जलमा हामी एकपटक स्नान गर्छौं, डुबुल्की मार्दछौं, त्यो जलबाट त्यो गएको त्यो थकाइ भन्ने कुरा सम्पूर्ण त्यसै हराएर जाँदो रहेछ। अनि हामीले साक्षात भगवानको त्यो किंवदन्तीलाई सम्झ्यौं। भगवान साक्षात भोले बाबाले आफ्नो पीडालाई शान्त पारेको त्यो जल, हामी जस्ता मानवहरू त्यहाँ पुगेर हाम्रो जुन दुखाइ, हाम्रो जुन पीडा पनि मुक्त भएको देख्दा साक्षात त्यहाँबाट भगवान भोले बाबाको दर्शन त्यहाँ पुग्दा पुग्छ, पाइन्छ भन्दा रहेछन्। साक्षात दर्शन, पहिलो दर्शन हामीले त्यसरी पाउँदो रहेछौँ। माथि भगवानको दर्शन गरियो अनि एउटा भाव जागृत भयो कि त्यो कुण्डलाई एकपटक मात्र भए पनि हामी परिक्रमा गरेर जाने भनेर परिक्रमाको लागि म निरन्तर अगाडि बढेँ, अगाडि बढ्दै थिएँ। हाम्रो लक्ष्य थियो त्यहाँबाट जल उभाएर ल्याएर केदारनाथ धाममा चढाउने र त्यो क्रममा मैले सम्झिरहेको थिएँ, म त्यहाँ घुमिरहेको थिएँ, साक्षात केदारनाथ धामको लागि जल अब लैजानु छ। यति आनन्दित क्षेत्रबाट लगेको जल ओमकार ध्वनि युनिटको नेतृत्वमा यस वर्ष केदारनाथ भगवानको धाममा चढ्नेछ। मलाई लाग्छ पहिलो पटक होला डोलेश्वर धामको लागि गोसाईकुण्डदेखि नै जल लिएर आएर लक्ष्य नै बनाएर आउने हामी ओमकार युनिट पहिलो युनिट थियौँ होला। अनि त्यो क्रममा म पोखरी र त्यो कुण्ड परिक्रमा गरिरहेको थिएँ। मैले भगवान शिवजीको नाम जपिरहेको थिएँ। त्यतिखेर मेरो भावमा, मेरो मनमा एउटा शब्द आयो। त्यो शब्द थियो, सम्पूर्ण नेपाली, हामी नेपालीहरूको गौरव त्यस्तो कुण्ड, त्यस्तो क्षेत्र हामी माझ रहेछ। त्यति मात्र नभएर साक्षात भोले बाबाले आफ्नो शिर भागलाई समेत अहिले भक्तपुरको सिपाडोलमा डोलेश्वर महादेवमा देखाइदिनु भएको छ। यो अवसरमा हामी नेपालीहरूको एउटै स्वर हुनुपर्दछ। मलाई त्यतिखेर मनमा आइरहेको थियो, तमाम नेपालीहरूको एउटै स्वर, एकपटक जानै पर्छ डोलेश्वर।
यो भावना मेरो हृदयमा आइरहेको थियो। त्यतिखेर म एक्लै थिएँ। यो भावनालाई लगेर म त्यही दिन जुन वार्षिक उत्सवकै दिन प्रस्तुत गर्नेछु, यो आवाज ओमकार ध्वनिको तर्फबाट प्रस्तुत गर्नेछु भनेको थिएँ। नेपालीको एउटै स्वर। यसरी आज हामीले ओमकार ध्वनि कार्यक्रममा केदारनाथको शिर डोलेश्वर महादेव मन्दिर परिसरबाट यस वर्षको वार्षिक उत्सवका गतिविधिहरूलाई यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। यसरी ओमकार ध्वनि कार्यक्रमको वार्षिक उत्सव र केदारनाथ धामको वार्षिक उत्सवको महिमालाई हामीले यसरी जोडिरहेका छौँ। यहाँ भएका गतिविधिहरूलाई हामी निरन्तर यहाँहरूमाझ गाँच्नेछौँ। भक्तपुरको सिपाडोलमा केदार नाम छ, भक्तपुरको सिपाडोलमा केदार धाम छ, डोलेश्वर महादेव दिव्य नाम छ, डोलेश्वर महादेव दिव्य नाम छ। भक्तपुरको सिपाडोलमा, सिपाडोलमा, सिपाडोलमा केदार धाम छ। भक्तपुरको सिपाडोलमा केदार धाम छ, डोलेश्वर महादेव दिव्य नाम छ, डोलेश्वर महादेव दिव्य नाम छ। जब 2066 सालमा साक्षात केदारनाथको शिर डोलेश्वर धाम भनेर हामीले पायौं र त्योभन्दा पछाडि त्यो गौरव हाम्रो देश नेपालमा सुरुवात भयो र संचार माध्यमबाट यसलाई अगाडि बढाउनको लागि भगवानले पठाइदिनु भएको रहेछ। र जब म एउटा युवा व्यक्तित्वले त्यो सुरुवात गरेँ, हरेक व्यक्तिहरूले साथ दिनुभयो। यो साथ आज तमाम संचार माध्यमबाट आज डोलेश्वर महादेवको जुन पहिलो प्रस्तुति यहाँको पहिलो लगेर टेलिभिजनमा भिडियो प्रस्तुत गर्नको लागि त्यो कृपा मलाई भगवानले दिनुभएको रहेछ। त्यो कृपा मैले ओमकार ध्वनि कार्यक्रम मार्फत पहिलो श्रृङ्खलामै डोलेश्वर धामबाट सुरुवात गरेको थिएँ। आज यहाँ हरेक संचार माध्यमबाट यसरी एउटा दिव्यतालाई लिइरहनु भएको छ। म अहिले सम्झन चाहन्छु नेपाल भूमिमा जति सञ्चालनमा रहेका र भगवानको नामलाई यसरी जुन एउटा डोलेश्वर महादेवको महिमा र केदारनाथको शिर भागलाई जोडिरहनु भएको छ। आज वार्षिक उत्सवको दिन म यहाँबाटै तमाम ती संचार माध्यमहरूलाई जो म आफू पनि लागि परेको छु, तमाम संचार माध्यमहरूलाई म निरन्तर सम्झन चाहन्छु। अहिले यतिखेर हामीलाई निरन्तर साथ दिइरहनेमा ओमकार ध्वनि युनिट सुरुदेखि नै र त्योभन्दा पछाडि अहिले यतिखेर आएर हाम्रो उत्सव युनिट जोडिनु भएको छ निरन्तर रूपमा यहाँबाट र अन्य टेलिभिजन, रेडियो र पत्र पत्रिकाहरूबाट पनि हामीलाई निरन्तर साथ दिइरहनु भएको छ। विशेष गरी सुरुको दिनदेखि नै नेपाल टेलिभिजनबाट ओमकार ध्वनि कार्यक्रमले जुन यो दिव्यतालाई अगाडि बढाइरहेको छ, ओमकार ध्वनि कार्यक्रमको तर्फबाट आउँदा दिनमा पनि समस्त संचार क्षेत्रमा लाग्नुहुने साथीहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र आज विशेष गरी पाँचौं वर्ष पूरा भएछ ओमकार ध्वनिलाई लिएर यो नामलाई मात्र जपेर हिँडेको म युवा व्यक्तित्व र अहिले ओमकार ध्वनि कार्यक्रम र उत्सव युनिटबाट म के आग्रह गर्न चाहन्छु भने आउनुहोस्, हामी युवाहरूले अब धर्म, संस्कार अनि संस्कृतिको लागि पनि केही लेख्ने बेला आएको छ, केही बोल्ने बेला आएको छ र केही गर्ने बेला आएको छ। यदि यो राष्ट्रको धर्म, संस्कार र संस्कृतिलाई जोगाउने र आज यो महिमालाई यहाँसम्म आइपुग्दाको यो गौरवलाई अगाडि बढाउने हो भने म तमाम व्यक्तिहरूलाई आज वार्षिक उत्सवकै दिनबाट भक्तजनहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। र आज हामी ओमकार ध्वनि कार्यक्रममा केदारनाथको शिर डोलेश्वर धामबाट आफ्ना दिव्यता र यी विविध प्रस्तुतिलाई यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौं। वार्षिक उत्सवको अवसरमा उपस्थित हुनुहुने र अहिलेसम्म निरन्तर लागि पर्नुहुने र यो केदारनाथको शिर भाग भनेर अध्ययन अनुसन्धान गर्दै यसलाई प्रस्तुत गर्नुहुने भरत जंगमज्यू अहिले यतिखेर हामी माझ हुनुहुन्छ। भरत जंगमज्यूले आफ्ना विचारहरू वार्षिक उत्सवको समयमा यसरी प्रस्तुत गर्नुभएको थियो, यहाँहरूमाझ पस्कन चाहन्छु।
यो चाहिँ केदारनाथको सुरुवात हामीले बुझेसम्म, जानेसम्म, पुराणमा पढेसम्म 5000 वर्षको मात्र हो। जब द्वापरको अन्त कलिको सुरु हुन्छ, त्यतिखेर पञ्च पाण्डवहरूले आफ्नो महाभारत सम्पूर्ण लडाईँ समाप्त गरेर जब चाहिँ नि मतलब स्वर्गमा जान लाग्नुहुन्थ्यो, त्यतिखेर चाहिँ नि मतलब के भने केदारनाथजीको दर्शन गरेर मात्र जानुपर्छ भन्ने मान्यता अनुसार के भनेको स्वर्ग हो, द्वार भनेको द्वार हो, केदार भनेको केदारको द्वार पार गरेपछि मात्र स्वर्ग पुग्ने रहेछ त्यो बखतमा। अब पाण्डवहरूले पनि सोच्नुभयो, अब त यो त कहाँ हुनुहुन्छ त भगवान भनेर ध्यान दृष्टिले हेर्दा त भगवान त भैँसी रूप धारण गर्न भएको रहेछ। त्यही समयमा गएर भीमसेनले पुच्छर जब समातेर ताने र भगवानले आफ्नो तीन टुक्रा भइदिनु भयो। एउटा शिर चाहिँ नि जमिनमा पृथ्वीमा घुसारेर अलप भइदिनु भयो, जिउ त्यही छोडिदिनु भयो। पुच्छरलाई तानेर भीमसेनले पारी चाहिँ डाँडोमा लगेर चाहिँ पछारिए। अब के हो, हे हाहाकार हो, हे प्रभु, अब हामीले के गर्ने भनेर चाहिँ पाण्डवहरू फेरि भजन कीर्तन गरेर ध्यान गरेर चाहिँ जब तपस्या बसे, आकाशवाणी भयो, यदि तिमीहरू चाहिँ नि मतलब के भने मेरो शिरलाई अथवा मलाई दर्शन गर्ने भने नेपाल जाऊ, म नेपालमा गएर बसेको छु भनेर उहाँले आकाशवाणी भएपछि पाण्डवहरू बिस्तारै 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 आएर यो भगवान डोलेश्वर महादेवको दर्शन गरेर अनि तरेका थिए। भन्नाको मतलब यही डोलेश्वर महादेव बसेको ठाउँ नै स्वर्ग थियो। जय डोलेश्वर महादेव की।
दर्शकवृन्द, केदारनाथ धामबाट जो ओमकार ध्वनि कार्यक्रमको वार्षिक उत्सव समारोह, त्यस्तै गरी केदारनाथ धाम डोलेश्वर महादेव क्षेत्रको पनि वार्षिक उत्सवको कार्यक्रम हामीले उक्त प्राङ्गणबाटै आजको ओमकार ध्वनि बनाएर यहाँहरूमाझ प्रस्तुत गरेका छौं। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रम ओमकार ध्वनिप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रियाको निरन्तर आशा गरिरहेको छु। दर्शकवृन्द, यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाको साथमा ओमकार ध्वनि कार्यक्रमलाई यहाँहरूको आफ्नै कार्यक्रम निरन्तर यहाँहरूकै क्षेत्रबाट प्रस्तुत गर्दै जानेछौं। यदि यहाँहरूका क्षेत्रमा पनि धार्मिक कार्यक्रमहरू भइरहेका छन्, धार्मिक गतिविधिहरू छन् र धार्मिक तीर्थमय क्षेत्रहरू छन् जो ओझेलमा परिरहेका छन् यदि भने हामीलाई सम्झन सक्नुहुनेछ। हामी ओमकार परिवारको तर्फबाट यहाँहरूका स्थानमा आएर ती गतिविधिहरूलाई, ती आवाजहरूलाई अनि ती धार्मिक तीर्थमय क्षेत्रहरूलाई ओमकार ध्वनि निरन्तर बनाउँदै जानेछौं। दर्शकवृन्द, भव्य रूपमा ओमकार ध्वनि कार्यक्रमले अनि डोलेश्वर महादेव जो केदारनाथ धामको रूपमा हामीले पूज्दै आएको पाँचौं वार्षिक उत्सव भव्य रूपमा सम्पन्न भएको छ। यो गौरव तपाई हाम्रो छेउछाउमा पनि हुन सक्दछ। सुनिन्छ, हिजो आज केदारनाथ धामको शिरभागको विषयमा विविध कुराहरू पनि आइरहेका छन्, तर साक्षात यो विश्व ब्रह्माण्डको शिरभाग, विश्वका विभिन्न देशहरूको शिर सगरमाथा भनेर हामीले चिनिरहेका छौं। भौतिक हिसाबबाट शिरभाग हाम्रै देश नेपालमा परेको छ। यो हाम्रो गौरव सदियौंदेखि हामीले पाएका छौं। त्यस्तै गरी जुन त्यो ब्रह्माण्ड, जुन त्यो भौतिक शिरभाग भौगोलिक हिसाबलाई समेत बनाउनु हुने साक्षात भगवानको शिर पनि नेपालमै हामीले पाएका छौं र नेपालमा अर्को गौरव थपिएको छ। यो अवसरमा तपाई हामीले यो गौरवलाई अझ उच्च बनाउनु पर्दछ। यो विषयमा विविध कुराहरू होइन, हामीले सत प्रयास गर्नुपर्दछ, सत्कर्म गर्नुपर्दछ। सत प्रयास अनि सत्कर्म नै धर्म हुनेछ। दर्शकवृन्द, यो सन्देश म दिन चाहन्छु। साक्षात भगवानले शिरभाग हाम्रै देश नेपालको डोलेश्वर नाथमा अहिले देखेर आइपुग्नु भएको छ। हामी गौरवान्वित छौं। एकपटक मात्र भए पनि उक्त क्षेत्रमा पुगौं। म त भन्दछु, ओमकार ध्वनि कार्यक्रमको तर्फबाट सम्पूर्ण नेपालीहरूको एउटै स्वर, साक्षात नेपालको गौरव डोलेश्वर। यो भन्दै आज पनि कार्यक्रम ओमकार ध्वनि थुप्रै यहाँहरूमाझ ओमकार परिवारका गतिविधिहरू प्रस्तुत गर्ने रहर हुँदाहुँदै ओमकार ध्वनि कार्यक्रमको निर्धारित समयले बिदा मागिसकेको पत्तै भएन। दर्शकवृन्द, ओमकार परिवारसँग सम्बन्धित अन्य जानकारीहरू लिएर यहाँहरूमाझ पुनः आउँदो श्रृङ्खलामा भेट्ने बाचा गर्दै आजको लागि कार्यक्रम ओमकार ध्वनिबाट म लगायत सम्पूर्ण ओमकार परिवार बिदा चाहन्छौँ। यहाँहरूको दिन शुभ रहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार। जय ओमकार।